नमस्कार, स्वागत छ तपाईँलाई एउटा भिडियोमा। शान्ति बजारमा छु अहिले म। शान्ति बजार चाहिँ यो समलबुङ नेपालमा पर्दछ है। एउटा सानो बजार छ र हामी हिजो यहाँ आएको हिँड्दै हिँड्दै। र यो शान्ति बजारको चाहिँ विशेषता के हो भन्दाखेरि चाहिँ एउटा सानो बजार छ, यो सिम्पल बजार छ है, गाउँ नै हो, त्यसमा नै बजार भएको छ। अनि हिजो हामीले यहाँ पर भेनाजीसँग कुरा गर्दाखेरि चाहिँ जुन पहिलो गोर्खाल्यान्डको आन्दोलन भएको थियो 86मा है, त्यति बेला चाहिँ अब धेरैजना हाम्रो मान्छेहरू यता आएर बसेको थिएछ। आवत जावत पनि पुरै हुँदैछ। फेरि बोर्डर परेको छ है, उताबाट यता आउने यताबाट उता जानेको धेरै हुन्छ, अहिले पनि हुन्छ त्यो। अनि यहाँ चाहिँ एउटा मेला लागेको थिएछ, त्यहाँबाट चाहिँ अलिक भिडभाड भएर चाहिँ यहाँनिर बजार बनिएछ, जसलाई चाहिँ शान्ति बजार भनिन्छ। अनि बजार भन्नाले त्यो अरू जस्तो बजार होइन, टिपिकल होइन, गाउँ नै छ। अनि गाउँमा दोकानपातहरू, त्यो भएर शान्ति बजारको यसरी स्थापना यहाँ भएको थिएछ। र हामी घुम्दैछौँ अहिले शान्ति बजार बिहानको समयमा। सो यो चाहिँ एउटा गुम्बा रहेको छ। हामी अघि तलबाट माथि आयौँ, फेरि ओह्रालो जाँदैछौँ। प्रहरी चोक, समलबुङ पुलिस थाना अनि घर जस्तो रहेछ। सो यो चाहिँ बजार नै हो, तल्लो रोड है। शनिबार चाहिँ यहाँ हाट लाग्दो रहेछ। हिजो आउँदाखेरि हाट लागिरहेको थियो, अहिले छैन। बिहानको समय हो, दोकानहरू बिस्तारै खोलिरहेको छ। सो यो गाउँ नै छ सबै स्ट्रक्चर है, तर गाउँमै बजार रहेको छ। हुन चाहिँ म फर्स्ट टाइम आएको यो ठाउँमा, तर अहिले यसो कुरा बुझ्दाखेरि चाहिँ मिरिक नजिक छ यहाँबाट, जसले गर्दाखेरि आवत जावत निकै नै बेसी हुँदो रहेछ है। सामानहरू ल्याउने लाने। अनि हामी केही घरमा गयौँ, अनि प्रायः जस्तो एजुकेसन पनि मिरिकबाट नै लिएको। अनि अहिले पनि कसलाई ए हुन्छ, जति पनि म पर गएको अहिलेको स्टुडेन्टहरू छ प्रायः मिरिक नै पढ्दो रहेछ है। सो त्यस्तो रहेछ। अनि यहाँकोहरूलाई अब धेरै थाहा रहेछ मिरिकको बारेमा, किनकि नजिकको मार्केट नै मिरिक हो। अब नेपाल साइडमा भनौँ भने फिकल रहेछ नजिकको मार्केट, डिस्टेन्स वाइज चाहिँ सायदै मिरिक होला। त्यसले गर्दाखेरि चाहिँ आवत जावत चाहिँ धेरै नै बेसी हुँदो रहेछ। अनि मिरिक भन्नाले फेरि हामी चाहिँ अलिकति लोवर भ्याली सौरेनीमा परेर माथि साह्रै बेसी आवत जावत हाम्रो हुँदैन, र माथि जस्तै ओकाइटी साइडबाट चाहिँ धेरै नै यता आवत जावत हुँदो रहेछ। अनि नजिक पऱ्यो नि त त्यहाँबाट चाहिँ होइन, हिँडेर नै ओहोरदोहोर गर्न सकिने। अनि यहाँ हाम्रो मिस सुरेखा मिस त झन् पहिला एभ्रिडे हिँडेर आउनुहुन्थेछ, अनि उहाँलाई 45 मिनट 1 घन्टाभित्रमा उहाँ आउनुहुन्थेछ। टिपिकल घरहरू। त यहाँ तल चाहिँ स्कुल र ग्राउन्ड रहेछ। अलिअलि कुहिरो लागेर यस्तो देख्दैछ, अघि माथिबाट क्लियर देख्दै थियो, अहिले घाम थियो, फेरि अहिले कुहिरो लाग्न थाल्यो। सो हामी चाहिँ अहिले जाँदैछौँ खाना खानु है भेनाजीको घरमा। यता
म गर्नु कस्तो गर्थ्यो यहाँ हेर्नु मेरो स्टुडेन्ट।
ए हो,
अम्बो
मिसको स्टुडेन्ट रहेछ।
ए होइन, आमालाई सोध्दैछ ल।
मजाको लोकेसनमा रहेछ यहाँ दिदी भेनाजीको घर।
कोही खान्छ खोर्सानी?
अँ खान्छु त म।
होइन ननी।
डल्ले।
डल्ले भन्छ नि बेटर डल्ले। यहाँ भेनाजीको घरबाट अलिक पर चाहिँ यो रहेछ पाथिभरा चिया प्रशोधन उद्योग। यहाँ चाहिँ वरिपरिको जति पनि चियाहरू छ यहाँ लिएर चाहिँ बनाइँदो रहेछ, रिफाइन गरिँदो रहेछ। विशेष गरेर ग्रिन टी चाहिँ यहाँ बनाइँदो रहेछ। टोटली यो प्राइभेट फ्याक्ट्री रहेको छ। चक्किलो घाम लागिरहेको अवस्था। दिदी दाजुहरू चाहिँ अघि गइसकेको छ। म चाहिँ भेनासँग अलिक बात भयो, अलिक मिठो सन्दर्भ पनि निस्केर अलिक भुलाइ भयो। चाहिँ एकदमै घाम लागेको छ। सो शान्ति बजार चाहिँ अघि मैले भनेँ है, शान्ति बजार हुनुमा चाहिँ गोर्खाल्यान्ड आन्दोलनको एउटा रोल छ। अनि अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो टाइममा अब उता बन्द थियो, 40 दिनको जुन स्ट्राइक गरेको थियो त्यसमा अब सबै दोकानपात सबै बन्द थियो। अनि यहाँ नजिककोहरू चाहिँ है, विशेष गरी मिरिक साइडकोहरू चाहिँ यतै आएर सौदापात गर्ने पनि त्यति बेला अब गर्न पर्यो है, त्यो कर पनि थियो। त्यसले गर्दाखेरि पनि यहाँ बजार सुरु भएको भन्ने पनि कुरा छ, जसले गर्दाखेरि शान्ति बजार बनियो। मेला लाग्दाखेरि अनि आवतजावत बेसी भएर भिडभाड अलिक बढेकोले गर्दाखेरि अनि सौदापात अलिक बेसी नै गर्न थालेको भएकोले गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ शान्ति बजार यहाँनिर स्थापित भएको कुरा छ। सो यहाँ तल चाहिँ छुर्पी बनाउने एउटा ठाउँ छ, त्यो म तपाईँलाई अलिकति देखाउन चाहन्छु। भाइ, ए अलिकति यहाँ खिच्छु है फेरि। सो यो चाहिँ यहाँ छुर्पी बनिन्छ, यो सबै छुर्पी रहेको छ। यहाँ भाइहरूको यही छुर्पी है?
हजुर।
यहाँ त डेली नै काम हुन्छ?
हजुर, डेली नै हुन्छ काम चाहिँ।
ओके। सो अघि म आएको थिएँ यहाँ, तर यो चाहिँ अलिकति झलक फेरि देखाउन यहाँ आएको छु। यो सानो सुन्दर गाउँ नै हो, गाउँलाई बजार बनिएको शान्ति बजार। सो हामी शान्ति बजारबाट अब फर्किएको। मिरा दिदीलाई धेरै धेरै धन्यवाद, उहाँकोमै बसेको यो।
1 बजीदेखि हरियो मकै पोलेर बसेको।
हिजो 1 बजीदेखिको नै हरियो मकै पोलेर फर्किनु भएको थिएछ है। आयो, रमाइलो भयो शान्ति बजार, रमाइलोसँग घुमाइ भयो। यता दिदीहरूको नाम त के पो हो? यता अघि हामी खाना खान गएको अनिता दिदी, ऊ पर घर है, ऊ माथि है।
अनिता दिदी, अनिता दिदी।
अनिता दिदी अनि भेनालाई पनि धेरै धेरै धन्यवाद छ।
2 दिन जस्तो बस्नुपर्छ एक
कम्ती भयो एक दिन भन्ने।
पल्लो पल्लो भनेर बोलाउँदै थियौँ यहाँनिर यता।
अघि एकछिन गएको घर उसमा त खाना खाने कुरा गर्दै थियो। यहाँ एक हप्ता जस्तो पाल्ने रहेछ नि मान्छे। अहिले कि 86को आन्दोलनमा किन यता आएको रहेछन् अहिले बुझ्दैछ भने
यत्रो वर्ष बादमा त यस्तो छ भने है।
पहिला कस्तो थियो होला है?
पहिला त झन् है। त्यही त भनिहाल्छ त्यो साथीहरू।
हाम्रो मान्छेहरू त्यसै आएको होइन रहेछ यता त्यति बेला।
एउटा
एनिवे जस्ट सिम्पल जोक है, ल अन्यथा नलिनु होला।
राम्रो सिधाहरू
मानिसहरू एकदमै राम्रो, त्यसले गर्दाखेरि यो कुरा भनेको हो। अतिथि सत्कार पनि एकदमै राम्रो, जहाँ गए पनि बस्नुहोस् है, चिया पिउनुहोस्, खाना खाने कुराहरू होइन।
यो भन्नु पऱ्यो नभए त हाम्रो
सो त्यसले गर्दाखेरि र मिठो सम्झनाहरू बोकेर हामी यहाँ फर्किरहेको छौँ। अब ब्याक टु मिरिक हिँडेर जाने, हिजोको रुट सायद नआएर हामी अर्को रुट जान्छौँ होला हिँड्दै है। सो हाइकिङ हुन्छ आज पनि। सो त यति भन्दै यो भिडियोलाई यतिमै एन्ड गरिरहेको छु। भिडियो हेर्नुभएकोमा thank you so much. अरू पनि भिडियोजहरू आइरहेको हुन्छ, त्यो पनि हेर्नु होला भन्दै अहिलेको लागि टाटा, बाई बाई।